खुल्ला संचार। पर्यटन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर ताप्लेजुङको फुङलिङ नगरपालिका 10 स्थित फुरुङ्गो सिस्ने खोला स्थित दारे ढुङ्गाको जङ्गलमा दुर्घटनाग्रस्त अवस्थामा भेटियो। पाइलट प्रभाकर केसीले उडाएको एयर डाइनेस्टीको उक्त हेलिकप्टरमा मन्त्री अधिकारीसहित प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, यति एयरलाइन्स तथा एयर हेलिकप्टर कम्पनी एयर डाइनेस्टीका मालिक आङछिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणकै ध्रुवदास भाछी भए र मन्त्री अधिकारीका सुरक्षा गार्ड अर्जुन घिमिरे रहेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले उक्त हेलिकप्टर उडेको एक मिनेटमै दुर्घटना परेको बताएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रतापबाबु तिवारीले हेलिकप्टर ताप्लेजुङको पाथीभरा मन्दिर दर्शनपछि उडेको एक मिनेटमै दुर्घटनामा परेको भिडियो ट्र्याक रेकर्डबाट देखिएको जानकारी दिएका छन्। भारी हिमपातका कारण हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान छ। 12:45 बजे हेलिकप्टर पाइलटले एयर ट्राफिक कन्ट्रोलरसँगको सम्पर्कमा उड्न सक्ने अवस्था नरहेको जानकारी गराएका थिए, तर लगत्तै हेलिकप्टर उडेकाले हिमपातका कारण दुर्घटना भएको हुन सक्ने तिवारी बताउँछन्। उनका अनुसार हेलिकप्टर उडेका बारे पाइलटले एयर ट्राफिक कन्ट्रोलरलाई जानकारी गराएका थिएनन्। हेलिकप्टर 11:45 मा पाथीभरा पुगेको थियो। हेलिकप्टरमा सवार सातैजना मृत अवस्थामा भेटिएका छन्। तेह्रथुमको आठराई स्थित हेलिप्याड निरीक्षण गरी पाथीभरा मन्दिर दर्शन गर्न उडेको मन्त्री अधिकारी चढेको हेलिकप्टर दारेभिरमा दुर्घटनाग्रस्त भएको देखेको स्थानीयले प्रहरीलाई खबर गरेका थिए। मन्त्री अधिकारी सहितको टोली दुर्घटनामा पर्नु अघि तेह्रथुम स्थित चुवान डाँडा विमानस्थलको सम्भाव्यताका अध्ययनका लागि पुगेको थियो। सो कार्यक्रमसहित मन्त्री अधिकारीको टोलीलाई तेह्रथुम जिल्लाको आठराई गाउँपालिकाले औपचारिक कार्यक्रम नै राखेर भव्य स्वागत गरेको थियो। ती कार्यक्रममा सहभागी भएलगत्तै फर्किएको सो टोली पाथीभरा मन्दिर नजिकैको जङ्गलमा दुर्घटनाग्रस्त भएको थियो।